नमस्ते सबैजनालाई। अब हाम्रो आमा छोरी बाहिर जान लागेको सामान किन्नलाई, कहाँ हो, कसरी के किन्छौँ भनेर भरे हजुरहरूलाई देखाउने छु होइन। अहिले हामी जान लागेको बाहिर, बाहिरतिर जान लागेको सामान किन्नलाई, भरे देखाउने छु तपाईँहरूलाई।
हो, हामी चाहिँ रेडी भइसक्यौँ,
भरे भेटौँ न, तयार भइसक्यो हामी चाहिँ नि होइन, हिँड्न लागेको।
अब हिँड्न लाग्यो।
ल बाई, उतै भेटौँ ल, भरे भेटौँ ल, बाई बाई।
उतै भेटौँला।
बाहिर जानु लाग्यो ल, हामी साथी म
बाहिर त अघि नै भने होइन,
भनेको तर अहिले पनि भने चारजना मिलेर जानु लागेको होइन।
होइन हामी निस्केको भन्नु न।
सपिङ सामान किन्नलाई भरे आएर देखाउने छु होइन, कहाँ कहाँ गयो के भनेर हजुरहरूलाई ल। अहिले गएँ ल, बाई।
गाइज हामी चाहिँ जान लाग्यो। यो आमा लास्ट ल्याग हानिरहेछ होइन, भिडियो गर के गर भनेर, त्यही भएर चाहिँ यसो भिडियो खोजिदिएको। मलाई चाहिँ लास्ट ढिलो छ है, गर्न नि आउँदैन भिडियो मलाई। ल है गाइज, दामी हाइवे आएको छ। अब नेपालमा यस्तो बाटो सबै ठाउँमा भएको भए कति राम्रो हुन्थ्यो, तर सबै डर स्पिड आउने के डरै लाउने। हेर्नुहोस् गाइज कति स्पिड आएको छ। ए पाङ्ग उड्यो यार, उड्यो उड्यो उड्यो। दिप बोर्डिङ उच्च माध्यमिक विद्यालय ल बिग सडाउ। ला ओ रङ साइड रङ साइड। ल है गाइज, मलाई चाहिँ अलि डर लागेको छ। हामी पोखरेलीहरूको उस चाहिँ यस्तो हुँदैन। काठमाडौँतिर नि मिरर ठोक्यो भने केही हुँदैन होइन, पोखरामा त मिरर ठोक्यो भने नि हाना हानु हुन्छ, त्यस्तो छैन। त्यही भएर हामी चाहिँ एकदम, मलाई चाहिँ एकदम डर लाग्छ यो ठाउँतिर काठमाडौँतिर। तर चलाउन त चलाइन्छ, तर के कताबाट के आयो थाहै नहुने गाइज। अनि ट्राफिक रुल्सहरू पनि पोखरामा पनि अब ट्राफिक रुल्सहरू हुनु पर्यो। ल है गाइज, आमा के के बोलिरह केही सुनिरहेको छैन, I ignore. हेर्नुहोस् गाइज, गाईले गिराएको टाउको। आमाले हेऱ्यो नि यो भिडियो नि हाल्दै भने तनाव हुन्छ गाइज। मैले त यसै खिचेको मात्रै हो। हेर्नुहोस् गाइज, जेब्रा क्रसिङमा ल्याएर गाडी रोकिरह, अब के भन्ने होइन। ओइ ओइ ओइ, ए यो गाडीहरू त साह्रै यस्तो न साइड दिन्छ यार, न के दिने रहेछ यो, साह्रै गाह्रो यतातिर चलाउन, हान्नेलाई के भन्ने पिर। गाइज यताबाट लुम्बिनी रहेछ। मलाई एकदम डर लागिरहेको छ, मैले आफै चलाउनु पर्ने जस्तो अवस्था लाग्यो। हेर्नुहोस् त गाइज, यहाँ खुट्टा नभेटेर टुप्पोमा पुगे, यत्रो ग्याप छ त। ए गाडीहरू यत्रो आएको छ। ल गयो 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 गाइज, ओइ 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 ओइ, भाइरल हुन्छ क्या हो गाइज यार मेरो टेम्पो रे गाइज। ल हे तेरे भिडियो गर्दै भनेर लास्टै तनाव भयो मलाई यहाँ, राम्रोसँग बस्न हेर्न नि पाएन। ए बकुला हो कि के हो, ए कता कता हो। ल है अलि राम्रोसँग चलाउनु होला। स्कुटरको भन्दा नि मलाई मेरो ज्यानको माया छ। ओइ ओइ एउटा हातले नचलाउनु न, ओइ ओइ अलि हिँड्नु न, झ्याप झ्याप नरोक्नु कि यस्तो बाटोमा। एकदम डर लागिरहेको अवस्था, मन सेकेन्ड सेकेन्ड ढुकढुकी बढेको अवस्था छ यहाँ। के गर्ने अब, भ्लगर आमासँग हिँड्न नि साह्रै गाह्रो रहेछ गाइस। ल यो चाहिँ के हो, welcome to, मेरो आँखाले अलिक देख्दैन क्या फेरि, ग्रेट सपिङ एक्सपिरियन्स।
सबै कालै कालो देखेको छु यहाँ। ल यहाँ कालो भन्ने बित्तिकै कालो उसले देखियो। अलि ट्राफिक रुलमा चलाउनु है आमा। एक्लै भइरह लगाइदियो के हो यस्तो गेट हो, कति ठुलो गेट हो, 10जना जानुपर्छ। यो चाहिँ हामी बोर्डरतिर आइपुग्यौँ होला सायद, होइन? मलाई चाहिँ एकदम डर लागिरहेको छ। यहाँ चाहिँ मान्छेहरू एकदम प्याक रहेछ। अनि किन हो डेन्जर प्याक? यो इन्डिया हो अब? ए कुर्ता सुर्ता। ल हामी इन्डिया नै आयो। अब मलाई कसैले सोध्यो भने म अर्को देश इन्डियाको हो भन्न पाइने भयो।
पैसा नभएर म एटिएम छिर्न लागेको। अब एटिएम छिर्छु, काम लाग्छ कि लाग्दैन है, मलाई पनि थाहा छैन साथी हो। ल गाइज, अब बल्ल सक्यो सपिङ चाहिँ नि हाम्रो, अब घर जानु पऱ्यो।
यस्तो नहाल्नु के त, वहाँबाट ल्याइरहेछ।
कहाँ गयो गयो नि
अघि त बार्गेनिङ गरेको नि भन्न राख्छु कि त्यहाँको।
आ जाइए, आ जाइए, स्टेज पे आइए। अब हामी चाहिँ नि बोर्डरभित्र पसेको साथी र हामी, सोल्टिनी, म, छोरी अनि भाउजू, हामी चाहिँ नि यसरी हिँडिराखेको छ ल गाइजहरू। त्यो के के पाउँदो रहेछ सामान त टन्नै कि के के हो के के हो। मेरो साथी, भाउजू, मेरो सोल्टिनी कता गयो मेरो छोरी? हामी चाहिँ नि हिँडिराखेको अवस्था अहिले चाहिँ नि। ओए, मेरो सोल्टिनी कता हरायो? मेरो सोल्टिनी है। हामी चाहिँ नि यता हिँडिराखेको छ ल गाइज। आज सुनौली बोर्डर त कता कता हिँडेको, भित्रभित्र हिँडेको।
हाम्रो पसलमा टिकटक बनाउने ठाउँ छ कि दिदी, आउनु यता।
ए, कता गयो मेरो छोरी र Oh my God.
र खाना जान लागेको ल गाइजहरू। दिदी र सोल्टिनी र उस चाहिँ नि भाउजू चाहिँ नि त्यहाँभित्र हुनुहुन्छ। यहाँ चाहिँ नि खाजा आइसक्यो जस्तो छ हामीलाई। दिदी सोल्टिनी र के अरे उसले चाहिँ नि फोन गरिरहेछ, के भन्छ अरे भाउजूले। खाजा आइपुगेको अवस्था रहेछ। हामी खाजा खाएर घर जान लागेको, पानी परेर एकदम ठुलो हावा हुरी आएर पानी परेर भिडियो गर्न सकेन है गाइस, सरी ल सबैजनालाई, बाई।